धुर्मु सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको छ। जसअनुसार कमलको फूल जस्तै आकारको यो रंगशाला 30,000 क्षमताको हुनेछ। बुधबार भरतपुर महानगरपालिकामा DPR बारे जानकारी दिँदै फाउन्डेसनले सबैसँग सुझाव मागेको थियो। धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलका अनुसार DPR तयार भएसँगै मैदानको लेआउटको काम सुरु भएको छ। अहिलेको जमिनभन्दा 3 फिट माथि मैदान उठाउनु पर्ने भएकाले माटो फिलिङको काम अघि बढाइरहेको छ। झन्डै 3 अर्ब रंगशाला निर्माणमा लाग्ने भनिए पनि लागत घटाउन धुर्मु सुन्तली फाउन्डेसन अनवरत लागि परिरहेको छ। रंगशाला कमलको फूल आकारमा निर्माण गरिने रंगशाला 30,000 क्षमताको हुनेछ। सुरुमा 25,000 भनिए पनि DPR डिजाइनका क्रममा 5,000 क्षमता थपिएको हो। 20 बिघा 6 कट्ठा जमिनमा बन्न लागेको यो रंगशालामा क्रिकेट स्टेडियमसँगै फुटबल मैदान, स्विमिङ पुल र कभर हल पनि निर्माण गरिनेछ। सबै संरचनाको DPR तयार भइसकेको छ। त्यसैगरी निर्माणको थालनी भने क्रिकेट रंगशालाबाट हुनेछ। मैदानमा 5वटा पिच हुनेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को मापदण्ड अनुसार मैदान र पिच निर्माण गरिनेछ। पिचबाट चारैतिर 90 मिटर मैदानमा समेटिनेछ। त्यसैगरी रंगशालामा 2 VIP प्याराफिट पनि हुनेछन्। जेठ 15 गते भरतपुर 16 का केही स्थानीय वासीहरूले बारमा डोजर लगाएपछि रंगशाला निर्माण अन्यलमा परेको थियो। धुर्मु सुन्तली फाउन्डेसनले सुरक्षाको कारण देखाउँदै काम रोकेको थियो, तर अब भने त्यो अन्यल हटेको छ। पक्कै पनि खेलकुद जगतमा नेपालमा एक राम्रो कामको सुरुवात हुन गइरहेको छ। यसलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सम्पूर्ण नेपालीहरूको साथ सहयोग आवश्यक पर्नेछ। तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ? मन परेमा लाइक र आफ्ना प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्रौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि नयाँ खबर लिएर आउने नै छौँ। फेरि भेटौँला। नमस्कार।